कति न्यारो काम गर्दा रे।
हेलो, हेलो।
के छ?
एकदम ठिक छ।
अब जानु पर्यो घर। यो डोको लगाए कस्तो देखिनु यहाँ? धेरैजनाले कमेन्ट ले गरेको थियो, बुढीसँग भ्लग चाहिँ आउनु पर्यो, बट सो फाइनली यता बुढीसँग भ्लग चाहिँ आइसक्यो। सो सिन्धु अनि रमिता। So alright guys, new day, new vlog. I hope सबैजना सन्चै होला। हामीले सन्चै अनि आरामै छौँ। आज चाहिँ मुइ अनि मेरा बहिनी अनि चाहिँ बुढी चारजना आया छौँ, यहाँ गडा आया छौँ। बुढी चाहिँ पर झार निकाल्दा छ, काम गर्दा छ। हम अहिले एकछिन बसेका छौँ। हामीले यहाँ झार गाड्यौँ ढोकाउने हम सबौँले कमाइ छ। उन्ज्या चाहिँ हम आज या त्यहाँ ठाडीजरा, ठाडीजरा त भौत आइग्या। क्याक भनिग्या नै यहाँ गाडा ठुलो छ पो, यहाँ खेत ठुलो छ। तबै लेखा यहाँ आया थिए। आज भ्लग चाहिँ एकदम निको हुन्ना छ। क्याक भनिग्या नै यो यिन दुई क्युटी क्युटी मेरा बहिनीहरू मुइसित आया छन्, हमीसित आया छन्। सो सिन्धु अनि रमिता। सो अनि यिन चाहिँ सिन्धु कतमा हो? 7 माइ पढ्डे, रमिता 5 माइ पढ्डे। अनि यिनरा इक्जाम चल्या छन्, लास्ट इक्जाम हुन्, अब कसो हुन्ना रेन होइन? सिन्धुका कति इक्जाम भया आजसम्म? कति इक्जाम भया आजसम्म?
पाँच।
आज क्याको इक्जाम हो?
नेपाली।
नेपाली। कसो भया आज इक्जाम?
निकै।
सबै इक्जाम कसो भइरेन? रिजल्ट कब आउने हो? कति गते? तेरो?
मेरो 27 गते।
ओके, 27 गते रिजल्ट हेरिन्छ। रिजल्ट यिनीहरूले हेरिने हो। जति चाहिँ मेरा टोल खाइ बस्तेछन् नि, जो नाना स्कुल जाने, समथिङ 10 तलतिर होइन, यिन सबैको रिजल्ट चाहिँ हेरिन्छ, भ्लगमाइ ले आउँछ। सो को चाहिँ प्रथम हुने रहेछ, को चाहिँ सेकेन्ड हुने रहेछ, को थर्ड हुने रहेछ होइन। सो अनि रमिता, आजसम्म कति इक्जाम भया?
पाँच।
पाँचै? कसो हुन्ना इक्जाम?
निकै।
आज क्याको इक्जाम हो?
नेपाली।
नेपाली? ए, रिजल्ट कब आउने हो?
24 गते।
24 अनि 27। आमामामा, अगाडि पछाडि हुने हो क्या? यिन चाहिँ दुहुँ गाउँपालिका वार्ड नम्बर 4 भगवती आबी स्कुल पढ्डिन। अनि यिन चाहिँ दुहुँ गाउँपालिका वार्ड नम्बर कति हो, 4 हो कि 5? 5 हो? 5 माइ रहेछ। हाम्रो धारी मावि धारी स्कुल पढ्डे हो सिन्धु बहिनी। अगाडि चाहिँ आबी स्कुल पढबट गया हो होइन। सो 5 सम्म अनि 6 बठे चाहिँ धारी। अब यिनीहरू रिजल्ट कसो आउँछ टक्क अर्को भ्लगमा हेर्दु पड्डे हो होइन। त्यो भ्लग पनि बबाल आउनेछ होइन। तर आज चाहिँ हामी यहाँ, आहा, यहाँ छौँ त क्या। आज मौसमले पानी सानीले पड्डा छ। ओहो, कति न्यारो काम गर्दा रे।
हेलो, हेलो।
के छ?
एकदम ठिक छ।
हो। कब हो इक्जाम? कति गते बठे हो? 19 गते बठे एसईईको इक्जाम हो बुढीको चाहिँ। ओके। सो अनि हम चाहिँ बजार जान, हाम्रो बुढीको इक्जाम चाहिँ कहाँ हुने हो अरे? बुढीको इक्जाम चाहिँ धाप हुने हो। सो हम चाहिँ धाप जान हौँ। अनि उहीको इक्जाम चाहिँ धाप हुन्छ, धाप जान हौँ, धाप गएपछि इक्जाम दिएर टक्क आउनेछौँ। अनि धाप जान्ज्या, घरबठे धाप जान्ज्या आउन्ज्यासम्मले भ्लग बबाल हुनेछ, एकदम निको हो कि नै? अनि धेरैजनाले कमेन्ट ले गरेको थियो, बुढीसँग भ्लग चाहिँ आउनु पर्यो, बट सो फाइनली यता बुढीसँग भ्लग चाहिँ आइसक्यो। बुढी काममा बिजी छन् त। यहाँ के काट्टा? घाँस काट्टा छ।
घाँस।
घाँस काट्टु भन्ना छु त मै। मर्मालाको जसो बोल्दु पोल्दु त भन्दा छले। Okay, okay, okay. सो एकदम निको, बढिया। ल हेर यहाँ, आहा, काममै बिजी, बिजी मान्छु। कहाँ बिजी मान्छु हुँदा गडा मुइ भिडियो रे बनाउना छौँ। सघाउना रे कन्जे कन्जे है मौकामाइ। कति निको, बहुत निको, बहुत बढिया। खासमा चाहिँ होइन, घाँस चाहिँ बुढीले काट्छ होइन। सो घाँस पुरै काट्ने भनेको बुढीले हो कि, अनि यहाँ डोको लगाउने भनेको मैले हो कि। टक्क लगाएर फेरि बुढा चाहिँ किन आएको भनेर सोच्ला। डोको त मै लाउनु हो कि, टक्क बुढीलाई सघाउनु पर्छ घर भए बेला कसो। यहाँ डोको लगाइबट को देखिन अरे मै टक्क यहाँ डोको सोको लगाइबटी अब जान पस्या घर। ल, अब जानु पर्यो घर। यो डोको लगाए कस्तो देखिनु यहाँ? घर सन्चै चाहिँ सघाउनु पडन्छ देख्या। ऐ, टोपी लगाया, डोको लगाया, कसो छ? ल मा। त्यो झार त झड्क्यो। ल, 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 झाड हालिदियो। झाड हालिदियो।
नलगाइया भएर त म यो झडाउने झाड।
ए, कति मेहनत गरेर काट्या झाड छ, मै झडाइदिन्न अरे हौ। बोल रिसाया रिसाया छ। पढ्न गलन म? र ठिक छ त फेरि। अब बिस्तारै हिँड्यौँ। यहाँ रिस काट्ने मान्छे भएर हेरौँ रिस।
नहाल्नु पऱ्यो रिस। मजाक गरेको हो।